नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस र एमाले संविधान संशोधनलाई सरकार परिवर्तनको बहानाका रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। सोमबार भएको संविधान कार्यान्वयन अपेक्षा र वास्तविकता विषयका कार्यक्रममा अध्यक्ष दाहालले संविधान संशोधन सरकार फेर्न बनाइएको कथा मात्रै भएको टिप्पणी गरेका हुन्। उनले संविधान संशोधन कांग्रेस र एमालेको एजेन्डा नै नभएको आरोप समेत लगाए।
केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र?
अध्यक्ष दाहालले वर्तमान संविधान शान्ति सम्झौताको अङ्ग भएको उल्लेख गर्दै शान्ति सम्झौताको हस्ताक्षरकर्ता दल र नेतासँग नै लुकाएर संविधान संशोधनको सहमति गर्नुको कुनै राजनीतिक अर्थ नभएको जिकिर समेत गरे। उनले संविधान र संघीयता कार्यान्वयनका लागि आवश्यक कानून बनाउन ठूला दलहरूको सहयोग नपाएको गुनासो समेत गरे।